आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 29 तारिक 2020। आजको शीर्षक रहेको छ, पछाडि जानुहोस् र हेर्नुहोस्। कलस्सीको पुस्तक 3 अध्यायको 2 पद, जहाँ यसरी लेखिएको छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। प्रियहरू हो, हामीहरूले प्रदर्शन गर्ने स्नेह मानिसबाट प्रशंसा पाउनको लागि होइन, तर परमेश्वरलाई खुसी पार्ने हुनुपर्दछ। उदाहरणको लागि यो खण्डले पिताको हृदयको बारेमा आफ्नो समझलाई प्रदर्शन गर्दछ। यहाँ दुईवटा कुराहरू छन् जहाँबाट हामीलाई संसारका दुःख हटाउनलाई परमेश्वरले कष्टहरू प्रयोग गर्न सक्नुहुन्छ। पहिलो, तपाईँको स्नेह संसारिक सम्पत्तिमा केन्द्रित छैन, जुन सृजना गरिएको त्यो स्वभावले हाम्रो मृत्यु हुन सक्छ, तर असीम ज्ञानले यसलाई हाम्रो शोक बनाउँदछ। त्यसैले यो हाम्रो ईश्वर हुनु हुँदैन। जब बच्चाहरूले धेरै स्वतन्त्रता पाउँदछन् तब तिनीहरू घरको बारेमा जिम्मेवार हुँदैनन्, तर जब अपरिचितहरूले तिनीहरूमाथि दुर्व्यवहार गर्दछ त्यसपछि तिनीहरू घरप्रति, आमा बुवाप्रति जिम्मेवार हुन्छन् र आदर गर्छन्। यसकारण हामीले भोग्ने प्रत्येक घाटाले हाम्रो स्नेहलाई पछाडि छोड्छ र अनावश्यक न्यु खोज्ने हाम्रो हृदयलाई रोक्दछ। दोस्रो, तपाईँ राम्रो भाग छनौट गर्नुहुनेछ जुन तपाईँबाट कहिल्यै खोसिने छैन। मानिसको हृदय आशा र खुसीको खोजीमा सदैव रहन्छ। त्यसैले परमेश्वरले हामीमा भएको मैनबत्ती हटाइदिनुहुन्छ ताकि हाम्रो नजर सूर्यप्रति होस्, जुन मैनबत्तीको कारण हामी हाम्रो नजर सूर्यप्रति लगाउन सकिरहेको हुँदैनौँ, कारण हामी त्यही उज्यालोमा मग्न भएर हराउँछौँ। त्यो उडन्ती पुत्रले पनि भोकमरीको अनुभव नगरेसम्म आफ्नो पिता र घरको त्यो अवस्थालाई बुझेन र बुवालाई राम्रो व्यवहार गरेन। त्यसैले प्रियहरू हो, के तपाईँले त्यस्तो कुराहरूको सामना गरिरहनु भएको छ जुन कहिले गाह्रो लाग्छ वा कहिले काहीँ चित्त दुखाउने पनि देखिन्छ? त्यसो हो भने आफूलाई एक कदम पछि राखेर माथिको कुरामा नजर लगाउनुहोस्। केवल परमेश्वर मात्र आफ्नो स्नेह स्थापित गर्नुहोस्। परमेश्वरलाई तपाईँले भोगिरहनु भएको परिस्थितिमा ईश्वरीय प्रकाश माग्नुहोस्। तब तपाईँले पत्ता लगाउन सक्नुहुनेछ कि अस्थायी कष्टले तपाईँलाई राम्रो ठाउँमा ल्याउनको लागि कति आवश्यक थियो। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।